मलाई चाहिँ एकचोटि क्यामेरा अगाडि राखेर ढालिदिनु त गुरु के।
त्यो त ढालौँला, त्यो हाम्रो त्यहाँ निर्माणेश्वर मन्दिरमा शनिबार शनिबार बिहान तपाईँ आउनुहोस् होइन, म त्यहाँ सबै ढल्ने नै हो नि, तपाईँलाई ढाल्नु ठुलो कुरै होइन कि, फ्री हो।
अब भूत चाहिँ कहिले देखाउनु त गुरु?
भूत अब यो औँसी पूर्णिमाको पूजाहरूमा एक दिन त्यस्तो मिल्यो भने कहिले गरौँला कि। कृष्णले चाहिँ त्यत्रो विराट स्वरूप हुँदाखेरि अर्जुनले मात्रै किन देखे त, अरू त्यत्रो मान्छेले किन देखेन त त्यहाँनिर? त्यो आँखाले मात्रै किन देख्यो त होइन? त्यो कुरा, त्यो चक्षु भन्छ नि, त्यो चक्षु पनि तपाईँलाई एउटा केही न केही हुनुपर्छ कि। त्यत्तिकै तपाईँले त्यहाँ छेउमा चाहिँ यसो के अरे सुकुटी र चाहिँ नि उ लिएको हिसाबले त हुँदैन, त्यहाँ पनि तपाईँ पनि तयार हुनु पऱ्यो हेर्नलाई।
त्यो के अरे वीर मसान यसो देखाइदिन्छु भनेर बोलायो हुन्थ्यो नि बरु मध्यरात।
मैले चलाउने गर्ने तन्त्र भनेकै लामा फेरा हो कि। अनि मैले मान्छेहरूले धेरै काम आउने भनेको मारण क्रिया हो। मारण क्रिया म गर्दिनँ हेर्नु, किनभने मारण क्रिया मैले गर्न थालेँ भने मलाई लोभ पस्छ कि म भित्र। मारण क्रिया गरेर कमाएको पैसाले मेरै उसलाई हान्ने हो कि, मलाई नै हान्ने हो कि। वरिपरि जस्तो भूत प्रेत मसान वीरहरू भन्नुहुन्छ नि तपाईँ हामीले होइन, उनीहरूले के खान्छन् के मनपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ कि हामीलाई पनि, नभएदेखि के दिने त उनीहरूलाई चाहिँ। भूत प्रेत मसानलाई दिने भनेर चाहिँ न पाकेको न काँचो कटमिरो चिजहरू खान्छ कि उनीहरूले क्या। मैले यहाँनिर कुनै चिज राखेर यहाँ चाहिँ पाँचवटा कुनै न कुनै प्राणीहरू आउँछन् भन्यो भने त आउँछ नै आउँछ क्या।
भगवान्लाई मान्छेको बलि चढाएर अनि त्यो भगवान् खुसी हुने चाहिँ कस्तो भगवान् हो सर?
त्यो होइन, त्यो शक्तिको लागि चाहिन्छ। त्यो दृश्य र अदृश्य संसार दुईवटा छ कि। तपाईँले दृश्यलाई मात्रै मान्नुहुन्छ होइन, अदृश्यलाई तपाईँलाई थाहै छैन क्या।
त्यो तपाईँले भनेको अदृश्य संसार त देखिँदैन नि त सर। के सबैसँग देखेँ लौ न मलाई देखाइदेऊ नि त भनेको कहाँ अहिले हुन्छ, तिमीले भने बेला हुन्छ बाउ भन्छन् कोही।
जादु देखाए जस्तो चाहिँ हुँदैन हेर्नु, हातको सफाइ गरे जस्तो होइन। त्यत्रो मान्छेलाई काटेर आन्द्रा भुँडी निकाल्न सक्ने फेरि जोड्न सक्ने मान्छेले आफै रोडमा बसेर यदि म साँच्चै तन्त्र चलाउने, साँच्चै म धर्म सम्बन्धी आस्था बोकेर हिँड्ने मान्छे हो र म आफै पीडित भएँ भने त्यो बेकार हो कि, त्यो गलत हो कि।
गुरु अम्बिका ढकालजी हाम्रो साथ हुनुहुन्छ। गुरुदेवलाई हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार सबैमा। हजुर एकदम ठिक छ मेरो।
आराम हुनुहुन्छ गुरु? यो हाम्रो भेटघाटै नजुरिया हो क्या हो, संयोग नमिल्या हो कि जस्तो लाग्यो।
अलिक यो पानी अब बर्खा सिजन छ, अब त्यही त हो नि, पानी सानी पर्ने हो नि होइन, त्यही कारणले होला, नभएदेखि त्यस्तो कारण छैन अरू। साउनको महिना फेरि अलिकति अब धार्मिक गतिविधिहरूमा चासो पनि हुन्छ, बढी लागिन्छ भने त्यही हो।
यो साउन महिनालाई चाहिँ किन धार्मिक दृष्टिकोणले बढी ऊ के भन्छ पवित्र मानिन्छ?
अब यस्तो छ, यसको चाहिँ अब हामीले एउटा चाहिँ हाम्रो कस्तो नि हिन्दू परम्परामा साउन महिना चाहिँ एउटा कृषिदेखि लिएर सबै कुरा एउटा उपज हुने एउटा समयमा को रूपमा मानिन्छ होइन। हरियाली यो वसन्त ऋतु पनि, अनि एउटा चाहिँ यो उत्तरायण र दक्षिणायनको परिवर्तन हुने समय पनि हो कि, ठ्याक्क यसले पालुवा हाल्ने समय पनि हो यो होइन। त्यो भएर यो साउन महिनालाई चाहिँ विशेष गरी शिवजीको आराधना गर्ने समयको रूपमा मानिन्छ। र महिलाहरूले विशेष गरी सोमबार होइन व्रतहरू लिने, अनि शिवजीलाई जल चढाउने, रुद्राभिषेकहरू गर्ने, अब टाढा टाढादेखिका भक्तहरू पनि पशुपतिमा आउने होइन। उहाँहरू कुनै ठाउँमा हुनुहुन्छ भने शिव मन्दिरमा गएर, शिवालयमा गएर अब त्यहाँ चाहिँ नाचगानहरू गर्ने, रमाइलो गर्ने, त्यो व्रत लिएको कारणले त्यो चाहिँ साउन महिनामा चाहिँ हरियो चुरापोती लाउने होइन, त्यो चाहिँ गर्ने गरिन्छ। हाम्रो यो संस्कार हो
साउन महिना भनेको शिवजीको पूजा आराधना गर्ने महिना होइन त विशेष गरी।
विशेष गरी। हजुर, हो हजुर।
भदौ महिनामा चाहिँ तपाईँको विष्णुको हाम्रो चाडबाड सुरु हुन्छ, विष्णुको पूजा गरिन्छ होइन।
अब हाम्रो चाडबाड सुरु हुन्छ अब, हजुर, तिज आउँछ, तिज आउँछ होइन, अब सोह्र श्राद्ध आउँछ।
अब यो साउन महिनामा के पहिला पहिला अब साउने सङ्क्रान्तिमा हामी त खसी काटेर खान्थ्यौँ भनेर मैले अस्ति चाहिँ फेसबुकमा लेखा देखेँ होइन।
हजुर,
अनि अहिले त अब साउन महिनाभरि मासु खान हुँदैन भन्छन् होइन। अनिखेरि अलिक चोखो नितो गर्नुपर्छ, व्रत बस्नुपर्छ, साउन महिनाभरि सकेसम्म कपाल काट्नु हुँदैन, दारी जुङ्गा काट्नु हुँदैन होइन, मासु खानु हुँदैन भन्छन्। यो चाहिँ के हो? अस्ति हामीले कुरा गऱ्यौँ क्यारे होइन यो बारे?
अस्ति अलिकति भन्यो हामीले, यस्तो छ तपाईँको कस्तो छ भन्नुहुन्छ भने यो सतोगुण, रजोगुण र तमोगुणको कुरा हो कि। अब जस्तो जति पनि शिवजीका गणहरू छन् नि, उनीहरूलाई चाहिँ तमोगुण नभई हुँदैन हेर्नु। उनीहरू चाहिँ तमोगुणमै, उनीहरूलाई तमोगुण चाहियो कि, जस्तो भैरव भयो होइन। अब जति पनि अब
शिवजीलाई पनि त के गाँजा भाङ धतुरो होइन आदि इत्यादि, यो पनि त तमोगुणै होला नि।
त्यो टाइपको, तर मासु तमोगुणै हो होइन। त्यो भएर यो तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति यो अलिकति अर्कै यो संस्कार परम्परा चाहिँ थोरै परिवर्तन हुन लागेको, अथवा यो बौद्ध दर्शन भयो होइन, प्लस वैष्णव भयो होइन।
त्यही त होइन, खोइ के दर्शन हो थाहा छैन होइन। तर अब हामीले थाहा पाएको चाहिँ के भने साउने सङ्क्रान्तिमा छोरी ज्वाइँलाई बोलाउने, गाउँमा खसी काट्ने, सबैले होइन खाने रमाइलो गर्ने थियो।
त्यो त हो त, हामीलाई थाहा छ त, ज्वाइँहरूलाई बोलाउने, छोरी ज्वाइँलाई बोलाउने, भान्जा भान्जीलाई बोलाउने होइन, हो त्यो त चलनै छ, अहिले पनि गरिरहनु भयो होला कतिले, कति ठाउँमा होला।
अब अहिले चाहिँ हामी के इन्डियन इन्फ्लुएन्समा परेका हौँ?
त्यस्तै जस्तो लाग्छ मलाई, प्रभाव चाहिँ पर्या हो, प्रभाव पर्या हो होइन।
प्रभाव पर्या हो नि। जस यो कल्चर चाहिँ कति चाँडै क्या विकसित हुँदै जाँदो रहेछ है, कति चाँडै कि।
यस्तो छ, हामी भनेको तन्त्र भूमिवाला मान्छे हो कि, तन्त्र हामीमा तन्त्र बढी हाबी छ कि हाम्रो नेपालमा चाहिँ। अनि यो इन्डियन उसमा चाहिँ जो जुन हिन्दूलाई जुन यो धर्मगुरुहरू भनिन्छ नि होइन, धर्मगुरुहरूले एउटा चिज भनिदिरहनु भएको हुन्छ। अनि अब आजभोलि सोसियल मिडियाको समय छ हेर्नु, सोसियल मिडियाको उ छ हेरेर गर्ने बुझ्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ अलिकति यस्तो रहेछ, यसरी गर्ने रहेछ भन्ने अर्थ लगाएको हो। नभए पहिला पहिला हामीले पनि हाम्रो पनि अब हामी साना साना हुँदा पनि मासुहरू ल्याउने होइन, गाउँमा खसी काटेको ठाउँबाट खसी ल्याउने, ज्वाइँहरूलाई बोलाउने, साउने सङ्क्रान्ति भन्ने र त्यो नै चलन थियो कि।
त्यही त,
तर सोमबार व्रतहरू लिने अनि शिवालयमा यो चाहिँ हुन्थ्यो, फेरि है पूजा चाहिँ हुन्थ्यो।
हरियो चुरा लाउनेसम्म त थाहा थियो क्या, फेरि यो हरियो पुरै लगाउने के के यो पनि अलिक पछि
लुगाहरू अब यो पछिल्लो तिजमा पनि त विकृति गर्दै, यो विकृति हो यो सबै।
तिजमा छुट्टै, मेहेन्दीमा छुट्टै होइन, यो सबै जस इन्डियाको लुगा भेट्ने होइन,
एकदम यो सबै देखासिकी एकदम तपाईँको यसले गर्दाखेरि अलिकति
इन्डियालाई फाइदा हुन्छ नि त अब, किनभने मेहेन्दी भन्यो पहेँलो लुगा बेच्न पायो होइन,
व्यापारलाई लगेर जोडिदियो क्या धर्ममा। अहिले सबै त जोडी त रहेछन्, धर्मलाई व्यापारमै जोडेर काम गरिरहेछन् हेर्नु होइन। उनीहरूको हामीलाई त अब त्यो अरूले गर्यो देखासिकी के, अरूले गर्यो हामी गर्न सकिएन पछि परिन्छ कि भन्ने हुन्छ नि त, त्यो हिसाबले।
फेरि हामीलाई किन्न पाए भयो होइन, फेरि सबैलाई उस्तै उस्तै कलरको उस्तै उस्तै सेटको चाहियो होइन।
हो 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 एकदम त्यस्तै त्यस्तै देखिन्छ होइन। अब यस्तो छ के तन्त्रमा पनि तपाईँको कस्तो छ भने
त्यो हरियो लुगा लाउनेको चाहिँ धर्म बेसी हुने, नलाउनेको चाहिँ धर्म कम हुने हो र?
होइन, त्यो त हुँदै होइन नि। त्यो त एउटा मान्छेले धर्म कहाँबाट गर्ने भन्ने चाहिँ, धर्म भनेको जस्तो तपाईँको एउटा कसरी धर्म गरिरहेको छ भन्ने हुन्छ नि त होइन।
त्यही त
जस्तो अब कुन मार्गमा छ,
होइन। अब मान्छे त्यहाँ मन्दिर गइरहेछन् होइन, तपाईँको हातभरि 1000 1200 1500 कतिको त 5-6 हजार 10 हजारको पनि होला त्यो पूजाको सरदमहरू होइन, पूजाको सरसामानहरू, अनि लाइन लागेका छन् तातो घाममा होइन, कोही बिहानै आएर लाइनमा बसेका छन्, अनि त्यहाँ गएर पनि मजाले भेटी चढाएका छन् होइन।
हो बेहोसै हुने भइरहेछन् कोही कति
उनीहरूले अब धेरै धर्म गरे कि अब त्यहाँ बिचरा कोही मान्छे छन् खान पनि पाएको छैन, ऊ त्यही त्यो धर्म गर्नेहरूको लाइनमा चाहिँ भिख मागिरहेछ होइन, उसलाई भित्र मन्दिरमा जाउँ पनि मतलब छैन, दर्शन गरौँ पनि मतलब छैन होइन। त्यो मान्छे चाहिँ पापी हो।
होइन। यो चाहिँ कस्तो हुँदो रहेछ भने कार्मिक हुन्छ क्या एउटा। अब यो यसरी हेर्दाखेरि चाहिँ हाम्रो कस्तो हुन्छ भने कर्म अनुसारको फल पाउने भन्ने हुन्छ होइन, त्यो हिसाबले धार्मिक हिसाबले हेर्दाखेरि। र यहाँ चाहिँ कस्तो भने वास्तवमा भन्यो भने यही कुराको चाहिँ हामीले यो कुरा चाहिँ गलत छ है तिमीहरूको धर्म भनेर अरू धर्महरूले औँल्याइदिरहेको हुन्छ क्या।
कसरी?
जस्तो अरू अरूले भन्यो यो हिन्दू धर्ममा यस्तो यस्तो खालको संसार छ, तपाईँले अघि भन्नुभयो नि लाखौँ पूजा गरिन्छ चढाइन्छ लगेर, त ती बाहिरको भिखारीलाई चाहिँ इन्ट्री हुन दिइँदैन भनेर भनिन्छ नि होइन। उसलाई चाहिँ त्यहाँ उनी अनुमति नै छैन कि भनेपछि त्यो अब कुन चाहिँ धर्म हो त? अब उसलाई दिनेवाला धर्म हो कि गएर पूजा गर्नेवाला धर्म हो त होइन? त्यो जस्तो म कुनै एउटा मैले एउटा सत्वगुण यही हो कि तपाईँको सत्वगुणमा रमाउने कि रजोगुणमा रमाउने कि तमोगुणमा रमाउने भन्ने कुरा यहाँबाट छुट्टिन्छ कि तपाईँ कुन गुणमा हुनुहुन्छ। जस्तो त भक्ति मार्ग भन्छ नि, अब गएर भगवान् शिवलाई, भगवान् नारायणलाई, भगवान् ब्रह्मालाई मैले चढाउनु गर्नु भनेको चाहिँ त्यो केमा गयो? सत्वगुणमा गयो हेर्नु होइन। अब रजोगुणमा जानको लागि मैले त्यहाँ जाने क्रियाहरू भयो। अब तमोगुणमा जबसम्म तमोगुणको चाहिँ एउटा ऊ हुँदैन, प्रभाव पर्दैन, तबसम्म त अघोर भनेको के त अघोरी भन्छ नि जुन होइन, अघोरीलाई चाहिँ पनि त गएर दिइरहेको हुन्छ नि मान्छेले कति। अब अरूले लिने दान अघोरीले लिँदैन हेर्नु, अघोरीले लिने दान छुट्टै हुन्छ, कालो लुगा, मासहरू होइन, यस्तै यस्तै खालको कुराहरू जो शनिको दशाहरूको त उनीहरूले लिइदिन्छ जसले कान चिरेको हुन्छ नि होइन, कान चिरेको जोगीलाई दिनु भन्छ नि त होइन, त्यो अरूले लिँदैन हेर्नु। जस्तो हामीले कर्महरू
उनीहरूलाई लिँदाखेरि चाहिँ त्यो फेरि उनीहरूलाई नराम्रो त हुँदैन फेरि।
पचाउन सक्दैन नि त उनीहरूले धार्मिक हिसाबले। त्यो जस्तो काटो खाने बाहुन भन्थ्यो नि पहिला पहिला होइन, जस्तो जसले 11 दिनको कर्म गरेको चाहिँ नि त्यो ब्राह्मणले लिन्छ नि जसले, उसले त फेरि पण्डितमा चल्दैन नि त त्यो मान्छे त। अब यहाँ पो पशुपतिमा चिनिँदैन, थाहा हुँदैन, त्यही पनि लिने मान्छे छुट्टै हुँदो रहेछ फेरि त्यो 11 दिनको त्यो लिनेवाला सामानहरू जस्तो जे जे दान गरे
के हो त्यो काटो खुवाउने भनेर चाहिँ के हो गुरु? यो जमानादेखि सुन्दै आएको होइन, अब राजा महाराजाहरूको पालामा त काटो खुवाए पछाडि के चारपाटा मुडेर चार भन्ज्याङ कटाउँथे भन्छन्, सम्पत्ति दिएर।
मुडेर त्यसलाई चाहिँ पुग्ने गरी सम्पत्ति दिएर उसलाई जीवन जग्गा जमिनै दिएर होइन उसलाई चाहिँ इष्ट होइन। यो यस्तो छ। अब यसमा चाहिँ के छ भने जस्तो कोही मान्छे मऱ्यो होइन, उसले चाहिँ उसको आत्मा चाहिँ उसको आत्माले दुःख नपाओस्, उसको आत्माले चाहिँ मुक्ति पाओस् भनेर यो गरुड पुराणमा आउँछ कि यो कुराहरू। अनि उसलाई चाहिँ त्यो अनुसारको उसलाई अर्पेर उसलाई अर्पण गरेर उसको नाममा सबै कुरा उसले लगाउने लुगाहरू, अस्ति यही कुरोमा पनि कुरो भएको थियो कि मरेको मान्छेको लुगा लाउनु हुँदैन कि हुन्छ हुँदैन भन्ने कुरोमा पनि बहस भएको थियो कि एउटा सानो होइन। अब मरेको मान्छेको लुगा लाउँदाखेरि अब वास्तवमा भने नि हुँदैन खासमा होइन, जस्तो आफन्तले लगाएर हुन्छ नि पछि होइन, लुगा लाउनु हुँदैन।
ए मरेको मान्छेको लुगा लाउनु हुँदैन किन भन्नुहोस् त गुरु?
किनभने तपाईँको यो कस्तो हुन्छ भने एउटा हामीलाई जबसम्म हामी क्लिन हुँदैनौँ नि तबसम्म त्यो एउटा डिएनए ट्रान्सफरेबल हुन्छ क्या, ट्रान्सफर हुन्छ क्या। जस्तो ऊर्जाहरूको रूपमा हेरेर आउँछ नि हामीले त होइन। मर्या मान्छेको लुगा लगाउँदाखेरि के हुन्छ भने त्यहाँनिर सबै कुरा जोडिया हुन्छ कि असफलतादेखि लिएर होइन, त्यो रोगहरू, रोग त्यो डाइरेक्ट नभनौँ होइन, जे खालको एउटा जुन एउटा परम्परागत संस्कार छ नि त्यो कुराहरू डाइरेक्ट ट्रान्सफर हुन्छ भनिन्छ क्या। त्यही भएर हामीले उसले बिरामीले प्रयोग गरेको सामानहरू प्रायः त फाल्छन् नै होइन, तर कहीँ कहीँ चाहिँ अब लाउने लगाउने पनि चलनहरू छ। त्यसले चाहिँ वास्तवमा त्यो एउटा तन्त्रको हिसाबले चाहिँ त्यो ठिक चाहिँ मानिँदैन, त्यो सेलाउनुपर्छ
अनि त्यो सुन चाहिँ लाउनु हो भने फेरि अनिखेरि अरू चाहिँ लाउनु हो भने त सुन चाहिँ फेरि फाल्दैनन् सर के?
होइन। सुन चाहिँ फाल्दैनन्। अब सुनलाई पनि अब खास भन्यो भने गालेर उ गरेर केही गरेर त्यसलाई अब सुनलाई मान्छे मानिन्छ नि त, सुनलाई चाहिँ बिटुलो मानिँदैन कि। प्रतिमा, सुनको प्रतिमालाई पनि तपाईँको एउटै प्रतिमाले धेरै ठाउँमा काम गर्छ नि त होइन, विष्णुको प्रतिमा मानिन्छ। सुन भनेको हाम्रो प्रपर्टी होइन, यो इलिमेन्टको प्रपर्टी हो नि त। जस्तो होइन लुगा भनेको चाहिँ बनाइएको हो होइन, सुन भनेको बनाए होइन कि।
लुगा पनि त हाम्रो
लुगा चाहिँ तपाईँको बनाएको हो होइन, सुन चाहिँ तपाईँले त्यो औँठी त्यो उसमा अरूमा डिजाइन मात्रै बनाएको हो, सुन बनाउन कसैले सक्दैन कि
सुन पनि त त्यो डिजाइन बनाउने नि त नि, लुगा पनि त अनि हामीले कहाँबाट बनाउने हो त? त्यो पनि त उत्पादन त हो।
होइन। त्यो होइन, त्यो त तपाईँले आफ्नो होइन केमिकललाई पुरै चेन्ज गरेर गर्ने हुनुभयो नि त, तपाईँले डाइरेक्ट त आउँदैन नि त होइन।
अब कटन हो भने रुखको उत्पादन भयो होइन।
तर सुन भनेको चाहिँ डाइरेक्ट इलिमेन्ट हो कि त्यो
कि त्यस्तो नकारात्मक प्रभावहरू पर्छ नि त्यो लुगाहरू त्यस्तो लगायो भने मरेको मान्छेको लुगाहरू लगायो भने?
एकदम पर्छ, परेको देखेको छ। मतलब तर्साउने, तर्सिने होइन, अब त्यसको शाखा सन्तानहरूलाई पछि चाहिँ गाह्रो हुने त्यस्तो कुराहरू हामीले देखेको छौँ कि तन्त्रमा चाहिँ। किनभने त्यो भनेको नेगेटिभ कुराको लागि प्रयोग गरिन्छ कि। जस्तो तपाईँले लुगा लाउनु भयो नि होइन, तपाईँको लुगा यदि कसैले अरूले लाउँछन् भने त्यो चाहिँ नेगेटिभ रूपमा प्रयोग हुन्छ कि, त्यो तपाईँको लागि चाहिँ नेगेटिभिटीको कारण बन्छ कि
ए मेरो लुगा नै अरूलाई लगायो नि किन?
अरूलाई होइन। जस्तो यो कस्तो हुन्छ भने ऊर्जा ट्रान्सफर, जस्तो हाम्रो तन्त्रमा के हुन्छ भने कसैको मान्छेलाई मारण क्रियाहरू गर्नु पऱ्यो भने के के चाहियो सो, कि कपाल लिन्छन् मान्छेले, कि थुक लिन्छन्, कि केही नै जुत्ता लिन्छन् होइन, कपडा लिन्छन् नि त होइन। त्यो के हुन्छ भने ऊर्जा चाहिँ त्यो सँगसँगै गएको हुन्छ क्या। जस्तो हाम्रो एउटा सिस्टम हुन्छ हामीले लामा फेरामा है,
ए के हो फेरि मारण क्रिया भने चाहिँ?
सम्मोहन, मारण, उच्चाटन, सम्मोहन, यो धेरै हुन्छ नि त क्रियाहरू दश महाविद्यामा। यो यसैले त हाम्रो तन्त्रमा त यसरी त चल्ने हो तपाईँको। जस्तो तपाईँको सम्मोहन भनेको सम्मोहन क्रिया कसरी गर्ने होइन, उच्च स्तम्भन कसरी गर्ने, रोक्ने कसरी, पानी परिरहेछ रोक्ने क्रिया कसरी गर्ने होइन, यो एउटा 10 महाविद्याभित्र पर्छ कि यो सबै कुराहरू। अब तपाईँले जस्तो लुगा, कुनै लुगा तपाईँको लुगा अथवा जुत्ता कुनै चिज कसैले तपाईँको शत्रुले पायो भने त्यसलाई लगेर उसले के गरिदिन्छ, तपाईँको लागि नराम्रो क्रियाहरू गरिदिन्छ क्या। त्यो बाँधिने भन्छ नि, घर बाँध्ने, आत्मा बाँध्ने, शरीर बाँध्ने भन्छ नि होइन। यहाँ पनि आउनुहुन्छ कतिपय, यहाँ पनि तपाईँको कतिपय गुरुहरू आउनुहुन्छ यहाँ हेर्नु, माताहरू आउनुहुन्छ, तपाईँलाई थाहा छ नि होइन, यहाँ आइरहनु भएको हुन्छ। तर एउटा कुरा मलाई अचम्म के लाग्छ भने गुरु माताहरू यहाँ आउँदाखेरि युवराज सर, एउटा कुरा चाहिँ उहाँहरूले कोही कोहीले चाहिँ निवेदन मलाई भनिरहनु भएको हुन्छ क्या, गुरु यो हामीले के अरे यति धेरै धर्म गर्छौँ, यति धेरै पूजा गर्छौँ होइन, होइन उहाँहरूको बुझाइ सुन्नु, म तपाईँलाई भन्दैछु, यति धेरै हामी गर्छौँ, यति हामीले इष्ट कुल यति मानेर हामीले गर्छौँ, यत्रो गर्दा गर्दा गर्दै पनि तर सबैभन्दा दुःख हामीले पाइरहेको हुन्छ, सबैभन्दा पीडा हामीले गरिरहेको हुन्छ, हामी नै जलेर हिँडिरहेको हुन्छौँ, के भएको गुरु यस्तो भनेर भन्नुहुन्छ कि उहाँहरू होइन।
पूजा गरेर धर्म हुन्छ भने कि यो मैले यो कुरा नबुझाएँ कि।
अनि वास्तवमा यो हुँदो रहेछ के भनेर मैले पनि एकचोटि अलिकति रिसर्च गरेको थिएँ यसको बारेमा है। के हुँदो रहेछ भने जस्तो सबै गुरु सबै माताहरूले कमाएका छैनन् हेर्नु, उहाँहरू आफै पीडित भएर हिँडिरहनु भएको छ नि त, यहाँ देखिएको छ नि त होइन, बाटोमै भेटिन्छ उहाँहरू बिचरा एक्लै हिँडिरहनु भएको हुन्छ, कोही पनि हुँदैन, कसैले राम्रो भन्छन् कसैले नराम्रो भन्छन्।
त्यो त जो बोल्न सक्यो, जसले ठग्न सक्यो उसले कमाउने हो नि यो दुनियाँमा।
होइन, म यही कुरामा जाँदैछु। तपाईँको के हुँदो रहेछ खासमा भन्नुहुन्छ भने जसले आफ्नो इष्टलाई चिन्दैन, जस्तो हाम्रो इष्टदेव कुलदेव भन्छौँ नि, कुलदेवता भन्छौँ नि हामीले होइन, हाम्रो कुलदेवतालाई कसरी मानिआएको थियो पहिला हाम्रो पुर्खा पिता पुर्खाहरूले भन्ने कुरो त कतिपय त छोड्दै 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 गएर बिर्सिसक्यो हेर्नु होइन। अब यो बिर्सिसक्यो भएर देउता आफै हाम्रो कुलदेवता नै त्यहाँनिर के भइसक्यो, भ्रमित भइसक्यो कि कुलदेवताले खान नपाएर उहाँ चाहिँ डिस्टर्ब आइसक्यो कि उसकै सन्तान हो नि त हामी त होइन, हामीमा डिस्टर्ब आएको त्यही कारणले हो। त्यही भएर मेरो शरीरभित्र त्यो शक्तिहरू आएर के भन्न चाहन्छ, खुल्न चाहन्छ। मातापिताको समस्या हेर्नु है अहिलेको होइन, उनीहरू के हुन्छन्, खुल्न चाहन्छन्, भन्न चाहन्छन् उनीहरूको कुराहरू के मार्फत, मेरो बडी मार्फत होइन, एउटा त्यो भयो। अनि अर्को चाहिँ के हुन्छ भने जस्तो इष्टदेवहरू नचिन्ने, जस्तो मान्छेहरूको इष्टदेव के हो के हो थाहै छैन, म यो मन्दिर जान्छन् त्यो मन्दिर जान्छन्, जता जता मन्दिर गए पनि उनीहरू अब कहिले दक्षिणकाली माता भनेका छन्, कहिले मनोकामना माता भनेका छन्, कहिले कामाख्या माता भनेका छन्, कोही कहाँ गएका छन्, कोही पशुपति भोले बाबा भनेका छन्, सबै मठ मन्दिरहरूमै धाउने हो नि त माता गुरुहरू हो कि भन्नु त। अब यो धाउँदै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने उनीहरूले चाहिँ त्यो खोजेको हो कि खासमा चाहिँ उनीहरूले चिन्न खोजेको हो कि आफ्नो शक्ति चाहिँ कहाँ गएर मिल्छ त भनेर भन्नु खोजेको हो नि त होइन। अनि त्यो खोज्दा खोज्दै उनीहरू यति पीडित भइसक्छ, उनीहरू त्यो एकदम त्यो अरूसँग पनि डिट्याच हुने, परिवारमा पनि झगडा, परिवारमा पनि छोटपत्र हुने, विभिन्न खालको समस्याहरू पछिल्लो समयमा धेरै देखिएको छ। यो चाहिँ किन भन्दाखेरि कुल बिग्रिएर हो। कुल बिग्रिन्छ अनि कुल बिग्रिएपछि उसको इष्टदेव पनि थाहा हुँदैन, इष्टदेव पनि थाहा नभएपछि ऊ चाहिँ के हुन्छ, भ्रमित भयो। भ्रमित भएर उसले शान्ति खोजिरहेछ, यहाँ उसले भेटिरहेको छैन, नभेट्नुन्जेलको अवस्थामा जसले भेटिरहेछ। फेरि एउटा कुरा कस्तो हुन्छ भने जो हामीले देख्छौँ नि, जस्तो हामी कतिपय झाँक्रीहरू, गुरुहरू सफल भएको, धेरै धेरै पैसा कमाएको देखाएको छौँ है, उनीहरूले एउटा चिजहरू पाले हुन्छ कि, त्यो कुरो तपाईँ पत्याउनुहुन्छ है पत्याउनुहुन्न है? त्यो कुरोमा दुईवटा हुन्छ, एउटा नेगेटिभ पाल्ने हुन्छ नि, एउटा पोजिटिभ पाल्ने हुन्छन्, एउटा कालो शक्ति पाल्ने हुन्छन्, एउटा सेतो शक्ति पाल्ने हुन्छन्। सेतो शक्तिले भनेको सत्वगुणमा गयो, उसले चाहिँ कमाएको धन सम्पत्तिले उसलाई हानि गर्दैन परिवारमा होइन। कालो शक्ति कसैले पालेको छ र वीरहरू भन्छ नि, वीर पनि कालो वीर र सेतो वीर हुन्छ कि होइन। कालो वीर पाल्नेले चाहिँ के गर्छ, उसले काम त गर्छ, तर काम गर्दा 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 के हुन्छ भने उसको आफ्नै परिवार आफ्नै ऊ चाहिँ सबै सिद्ध्याइदिन्छ क्या त्यो कालो वीरले चाहिँ। सेतो वीरले चाहिँ उसलाई के हुन्छ, उन्नति प्रगतिमा पनि फेरि थपिँदै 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 राम्रो हुँदै राम्रो हुँदै राम्रो मान्छेहरू जोडिने, राम्रो जो सत्वगुणको कुराहरू त्यहाँनिर आउँछ। अब है त्यो चिज कसले ल्याइदिन्छ भन्दा तिनै उसले पालेको चिजले नै उसलाई के गरिदिन्छ, सफल बनाइदिन्छ कि। अब यो कुरो बुझ्नलाई चाहिँ तपाईँले यो अलिकति के हुन्छ भने साधना र अध्यात्म, साधना अध्यात्म र यो जुन हाम्रो भक्ति मार्ग छ, यो मार्गलाई पछ्याउनु पर्ने हुन्छ।
साधना अध्यात्म भक्ति मार्गमा त यो चिज कहीँ पनि पढाइ हुँदैन सर होइन।
होइन, यो त अब
अब यो चाहिँ हामीले केटाकेटीदेखि सुन्दै आएको कथाहरू हुन् होइन।
होइन, कथा भन्दा पनि अहिले त हामी त छौँ नि त, हामी
तर म होइन हुनुहुन्छ, तर पनि यस्तो क्या, अब त्यो खोइ त्यो वीर पालेर के के हुन्छ रे, मसान पालेर के के हुन्छ रे, फलाना ठाउँमा भूत हुन्छ रे भन्छन्, मलाई देखाइदेऊ नि त म जान्छु भनेको। त्यो भूत उसलाई मात्रै चढ्दो रहेछ, उसले मात्रै बोल्दो रहेछ क्या, मलाई चाहिँ चढ्दैन फेरि।
यस्तो हो के, तपाईँ एउटा कुरा मान्नु न, हाम्रो गाउँमा
होइन, उसले भूत हो भन्छ, उसले वीर हो भन्छ, मसान हो भन्छ, त्यो भूत उसैलाई चढ्छ क्या। अनि मलाई चढाइदेऊ न, मलाई पनि पुर्लुकै ढालिदेऊ भनेको, फेरि त्यो अक्षता हानेर के अरे प्रकाश झाँक्रीले ढाले त मलाई पनि ढालिदेऊ भनेको फेरि सक्दैन।
तपाईँ पनि ढल्नुहुन्छ।
लौ न त ट्राई गरौँ न त,
यस्तो हुन्छ, यस्तो हो सर। मेन कुरा कस्तो भने जस्तो तपाईँको
क्यामेरा अगाडि आउँ त गुरु। ल
कन्सियस अहिले गरौँ, त्यो एक दिन गरौँ है, सुन्नु है।
ल ल,
कन्सियस माइन्ड मान्छेको के हुन्छ भने कन्सियस माइन्ड र सबकन्सियस माइन्ड भन्ने हुन्छ है, चेतन मन र अवचेतन मन।
बुझेँ यो सबै तपाईँलाई त्यही भएर त म भन्दैछु नि, अस्ति पनि भने यो सबै दिमागको खेल रहेछ क्या, मनको खेल रहेछ होइन। अनि सबै कुरा चाहिँ साइकोलोजिकल हिलिङ जस्तो मात्रै लाग्यो कि मलाई। तपाईँले हिलिङको कुरा गर्दा नि साइकोलोजिकल हिलिङ होइन, इफेक्टको कुरा गर्दा पनि साइकोलोजिकल इफेक्ट होइन, यो सबै कुराको कतै न कतै साइकोलोजीसँग जोडिन्छ जस्तो लाग्छ कि।
त्यो त हो, तर हजुर यस्तो छ, तपाईँले बाह्य शक्तिबाट प्रभावित हुन खोज्नुहुन्छ कि भित्र शक्तिबाट भन्ने कुरा हुन्छ क्या। जस्तो बाह्य शक्ति भनेको भूत प्रेत मसान वीरहरू यो सबै के हुन्, बाहिरी शक्तिहरू हो। यो
तपाईँले वीर चढाउन सक्नुहुन्छ अथवा केही कुनै शक्ति अहिले ठ्याक्कै चढाउन होइन, अहिले ठ्याक्कै चढाउन सक्नुहुन्न?
हामीले काम त गरिरहेको हुन्छौँ त
केही त होला नि तपाईँसँग शक्ति,
होइन। अहिले नै तपाईँलाई कुनै जस्तो तपाईँलाई के हुन्छ भने कुनै कुराहरू जस्तै हामीले त गर्ने त सम्मोहनबाटै हो हेर्नु होइन, यस्तो क्रियाहरू गर्ने भनेको जस्तो हामीले
क्यामेरा अगाडि नै। सम्मान त मलाई सम्मान पार्ने भने तपाईँको शरीरमा चाहिँ केही देवताको अंश अथवा राक्षसको अंश केही चढाउन सक्नुहुन्छ त तत्कालै?
होइन, मैले त्यो म त्यस्तो खालको ऊहरू गर्दिनँ मैले होइन, होइन त्यो म त्यो गर्दिनँ।
अरू धामी झाँक्रीहरूले गर्छन् नि।
किनभने त्यो भनेको चाहिँ कस्तो हुन्छ भने त्यो हामीलाई थाहा छ के के गरी गर्छ भनेर होइन, तर हामीसँग पनि आउनु भएको हुन्छ कतिपय, यहीँ आएर यहीँ कामेर यहीँ गरेर गर्नुहुन्छ होइन। तर त्यो चिज गर्नु जरुरी छैन कि मलाई चेन्ज हुने हो नि त। मैले आँखा यता फर्काएँ, जिब्रो पड्काएँ होइन, आँखा यसो गरेँ यहीँ गरेँ भने त्यो त तपाईँले देख्ने कुरा हो नि त, त्यो त होइन, तपाईँलाई देखाउनको लागि मात्रै मैले गरेर हो नि त होइन। मलाई भित्र भइरहेको गतिविधि बाहिर आउने हो नि त होइन। भित्र आएको गतिविधिकोमा काम गर्नको लागि म पनि भित्रै प्रवेश गर्नु पऱ्यो नि त। हामीले पनि जस्तो हामीले कसरी ठिक गर्छौँ त त्यस्तो खालको समस्या भएकोलाई भन्दाखेरि उनीहरूलाई चाहिँ जस्तो यो न्युमोलोजीमा एउटा इष्टदेव चिन्ने तरिका हुन्छ कि, जस्तो वर्ष नम्बरलाई टोटल जोडेर हामीले चाहिँ उसलाई चाहिँ महिला छ कि पुरुष छ त्यो हिसाबले उसलाई चाहिँ इष्टदेव चिनाइदियो भने उसले के गर्छ भने इष्टदेवलाई चिनेर उसले पूजाआजा गर्यो भने त्यो इष्टदेवबाटै सबै कुरा खुल्दै आउँछ, राम्रो हुँदै आउँछ कि। हामीले त्यो उपचार पद्धतिमा जाने हो नि त। हामीले त समस्या कहाँ छ होइन, वास्तुमा समस्या छ कि उसको शरीरमा समस्या छ कि उसको मनमा समस्या छ कि आत्मामा समस्या छ कि, त्यो हिसाबले हामीले हेर्छौँ हेर्नु है। अब मान्छेहरू हामी कहाँ आइपुग्ने भनेको समस्या भएर आउने हो।
होइन, सही मान्छे ठिक मान्छे हामी कहाँ आइपुग्दैन हेर्नु है।
तर अधिकांश सबै मनकै समस्या भएकोहरू चाहिँ आउँछन् क्या।
होइन, बडीको नि हुन्छ, पेन पनि हो त, पेन म्यानेजमेन्टबाट सुरु हुन्छ यो कुरो।
पेन पनि फेरि के हुन्छ भने डक्टरले थाहा नपाउने पेन हुन्छ नि त उनीहरूको।
त्यो भित्री दुःख अब यस्तो हुन्छ नि त, कहाँ हो कहाँ हो दुखेकै थाहा हुँदैन।
कहाँ हो कहाँ दुखाइ,
जस्तो मान्छेलाई मैले यहाँ कहीँ तपाईँलाई मैले चिमाटेँ भने तपाईँलाई दुख्छ नि त होइन, तपाईँले यहाँ दुख्छ कि यहाँ दुख्छ तपाईँले कहिले फिल गर्नुभएको छ? थाहा पाउनेवाला को हो? यहाँ यो वाला हो कि यो वाला हो?
थाहा पाउने ब्रेन हो नि, मुटुमा त क्या दुख्छ
ब्रेन हो यो होइन। कसले थाहा पाइरहेको रहेछ?
ब्रेनले।
कन्सियस माइन्डले, चेतन मनले होइन। जस्तो मान्नुहोस् कोही मान्छे कोमामा छ, ऊ बाँच्न त बाँचिरहेको हुन्छ नि होइन, उसको शरीरको मुटु चलिरहेको हुन्छ, सबै सास फेरिरहेको हुन्छ नि त, चेतन के कोमामा गएको मान्छे होइन। तर ऊ के हुन्छ, उसलाई चिमटे पनि थाहा हुँदैन, मच्छरले टोके पनि थाहा हुँदैन, सुई लगाए पनि थाहा हुँदैन कि। किन त्यो भन्दाखेरि अवचेतन मनले चाहिँ अटोमेटिक हाम्रो भित्रबाट काम गरिरहेको हुन्छ होइन। जो अवचेतन मन चाहिँ 90% काम गर्ने गर्छ हाम्रो बडीमा, 10% वाला माइन्ड मात्रै डिस्टर्ब हो हाम्रो, खालि हाम्रो ब्रेन मात्रै। जसको ब्रेन हेमरेज हुन्छ नि, जसको ब्रेन हेमरेज भएको मान्छे पनि मरिहाल्दैन नि, जीवित हुन्छ नि। मान्छे उसको सबकन्सियस माइन्डले चाहिँ उसको काम गरिरहेको हुन्छ कि उसको चेतन मन मात्रै मऱ्यो कि। मान्छे मैले तपाईँलाई हिप्नोटाइज अहिले यहाँ गर्नु पऱ्यो भने मैले त्यो चेतन मनलाई मैले तपाईँलाई डाउन गरिदिएँ भने म कहाँ प्रवेश गर्ने भएँ? अब अवचेतन मनमा प्रवेश गर्ने भयो कि, त्यो स्टेटलाई मैले समाउने हो कि।
त्यही अनकन्सियस माइन्डमा जानु भनेकै तपाईँको देवी देवता चढ्नु हो, धामी झाँक्री आउनु हो भन्छन् होइन हाम्रो गोपाल ढकालको अनुसार होइन।
हो हो हो, त्यहाँ जानु, त्यहाँ पुग्नु हो।
त्यही चेतन मनबाट अवचेतन मनमा जान सक्नु, किनभने अवचेतन मन, अवचेतन भन्दा पनि के अरे सबकन्सियस माइन्ड क्या, अवचेतन भन्न मिल्दैन त्यसलाई, के भन्छ सबकन्सियस, अर्धचेतन, अर्धचेतन जस्तो लाग्छ होइन।
सबकन्सियस एउटै हो, सबकन्सियस एउटै हो। चेतन मन र अर्धचेतन मन भन्छ होइन। हो,
त्यो सबकन्सियस माइन्डको चाहिँ फेरि यति धेरै पावर हुन्छ कि तपाईँको उसले एकपटक देखेको फोटोग्राफिक मेमोरी हाम्रो विजय साईको भन्दा राम्रो मेमोरी हुन्छ कि।
एकदम 90% माइन्ड त उ त्यही हुन्छ नि त हाम्रो बडीमा। जस्तो हामी सुतेको बेला पनि हामीले मुटुलाई चल चल भनिरहनु पर्दैन, आँखालाई हेर भनिरहनु पर्दैन, अटोमेटिक हो नि त्यो भित्रबाट आफै हुने चिजहरू।
त्यो त हो क्या गुरु, तर मेरो पनि त सपना पुरा हुनु पऱ्यो नि त। मलाई भूत हेर्न मन छ, त्यो वीर खोइ कहाँ कहाँ लगेर पालौँ, कहाँ पाइन्छ भन्नु न।
पाल्नु न पाल्नु, त्यो एउटा के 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 के
त्यो एउटाले भूत रहेछ भनेर चाहिँ हाम्रो घरमा लगेर राखिदियो भनेको है, अनिखेरि पुरै सबले के त्यो भूत उतार्ने के के भन्छ नि त्यो हाम्रो पहिला घर बार्ने के के भन्ने, अनि त्यो खोलेर जाँदाखेरि त्यो धामीले यस्तो समात्दाखेरि ए उता फिटिक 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 भयो क्या, ए अहिले मान्छे मर्ला जस्तो होइन।
यहाँ हजुर हजुर
अनि त्यस पछाडि यस्तो हेरेको यताउता गरेको भरे त्यसमा केही त्यो मसान घाटको बालुवा अरे, अनि तिन चारवटा गेडा अरे होइन, के अक्षता अरे, अरू केही पनि छैन, केही पनि छैन होइन।
कन्टेन्ट हेर्नुभयो, कन्टेन्ट हेर्नुभयो होइन। यस्तो छ अहिले
अनि त्यो छोएर त मलाई त केही पनि हुँदैन, मैले खोजी खोजी त्यो छोएँ, फेरि अन्त अन्त होइन, अरूलाई थाहा नदिकन मलाई त केही पनि भएन।
के हुन्छ कि भनेर होइन, के
त्यसमा न करेन्ट लाग्छ कि होइन, 1200 कति 12,000 भोल्टको कति करेन्ट लाग्ने हो कि, न त्यसले एकैछिन चाहिँ फ्याट्टै पार्ने हो कि भनेर त्यो पनि च्यापचुपै पारेर समातेर हेरेँ सर, केही पनि भएन।
हो यस्तो छ क्या, यस्तो छ क्या, यस्तो छ, यस्तो छ युवराज सर।
के भएको
एउटा कुरा के हजुरले के गर्नु पऱ्यो भने यो बिलिफ सिस्टममा जानु पऱ्यो पहिला कुरा। तपाईँको कस्तो हुन्छ भने बिलिफ सिस्टम भनेको एउटा म तपाईँ होइन, तपाईँ यहाँ सुन्नु न, तपाईँलाई म एउटा कुरा भन्छु है, एउटा कुरा म तपाईँलाई भन्छु।
होइन, आँखाले नदेखेको चिजलाई मैले विश्वास कसरी गरौँ भने क्या।
हामी तपाईँ र म त्यहाँ एउटा मूर्ति बनाउने पसलमा जाउँ है, त्यहाँ मूर्ति नै मूर्ति देखिन्छ, थुप्रो बेच्न राखेका के, बेच्न राखेका मूर्ति देखिन्छ।
अँ
त्यो मूर्ति मध्येमा एउटा मूर्ति हामीले ल्याएर यहाँ बाहिर राखौँ होइन, अनि एउटा मूर्ति बाहिर राख्दाखेरि त्यो मूर्तिलाई हामीले प्राण प्रतिष्ठापन त्यसमा गरेपछि, प्राण प्रतिष्ठापन गरेर हामीले यहाँ कहीँ निर्माण गरेर राखिदियौँ भने अब त्यसले के गर्न थाल्छ, आफूतिर शक्तिहरूलाई तान्न थाल्छ कि चुम्बकको जस्तो कि उसले मान्छेहरूलाई तान्न थाल्छ, भक्तहरूलाई उसले तान्न थाल्छ मूर्तिले है।
मूर्ति लगाएर राखेपछि त यसै पनि मान्छे तानिहाल्छ नि।
हो त्यही त, पसलमा किन नताने त, त्यो पसलमा तान्नु पर्ने,
कहाँ पसलमा त बाहिर देखेकै छैन, अनि त्यो पसलमा त बिक्रीको लागि राखेको भयो, बाहिर पूजा गर्नको लागि राखेको भयो त त्यो कसरी तान्छ?
त्यही त, त्यहाँ पनि तान्नु पर्ने त, त्यहाँ पनि तान्नु पर्ने त होइन
त्यो तानेकै होइन नि। तपाईँले पिके भन्ने फिल्म हेर्नु भएको छैन? उसले पान खाएर ढुङ्गामा थुकिदिन्छ होइन, अनिखेरि ल अनि अर्कोले आएर आज मेरो एक्जाम राम्रो होस् भगवान् भनेर पैसा चढाउँछ, त्यो इफेक्ट लाग्छ, सबै मान्छेले चाहिँ पैसा उठाउँछ।
होइन, त्यो त मैले देखेको छु। सबै मान्छे हो, मैले इमोसन भन्छ नि, जस्तो जब मान्छेले अघि हामीले सबकन्सियस माइन्ड भने जस्तै हाम्रो सबकन्सियस माइन्डमा यस्तो चिजहरू बसिसकेको छ गएर, जो बिलिफ सिस्टमबाट बन्छ कि होइन।
त्यो त त्यही डर भ्रमहरू। तर म त्यही सिस्टममा हुर्केको मान्छे हुँ। मैले भन्न भने तपाईँले भनेको त्यो वीर, त्यो कालो वीर हटाउँदाखेरि होइन, अनि सेतो वीर फलानुले पाल्या छ अरे भनेर ए त्यो मान्छेलाई होइन, यसले क्या भनौँ न, यो सोसाइटीमा आजको समाजमा पनि हामी यो कुरालाई विश्वास गरिरहेछौँ होइन।
होइन, तपाईँ एउटा कुरा
म त त्यही सोसाइटीमा जन्मेर त्यहीँ हुर्केर त्यो धामी झाँक्री बोक्सीहरूको सर्कलमा हुर्केको मान्छे, तर पनि मैले आँखाले चाहिँ त्यो देखिनँ क्या। यो सबै के भने उसले यो भन्छ, उसले त्यो भन्छ, उसले त्यो भन्छ, तर मैले आँखाले चाहिँ न भूत देखेँ, न प्रेत देखेँ, न मान्छे मरेको देखेँ सर होइन, न आत्मा देखेँ, न भूत देखेँ, न प्रेत देखेँ, न मसान देखेँ।
यस्तो छ, यहाँ यस्तो छ क्या, तपाईँको कस्तो हुन्छ भने तपाईँ फर्स्ट आईको मात्रै कुरा गरिरहनु भएको छ, सेकेन्ड I हुन्छ, थर्ड आई हुन्छ, फोर्थ आई हुन्छ होइन।
त्यो त परिकल्पना त जे गर्दा नि हुन्छ नि, त्यो त अरू त परिकल्पना भयो नि।
होइन होइन, त्यो होइन, तपाईँको
मैले क्यामेरामा खिच्न सक्छु भने त्यो इमेज भयो, अरू त इमेजिनेसन भयो नि सर।
त्यसलाई लिने यस्तो छ। जस्तो तपाईँको यदि कुनै शक्ति हुँदैन भन्नुहुन्छ भने यहाँ जब तपाईँको जुन वीर हामीले कुरा गऱ्यौँ नि, यस्तो खालको वीरहरू दसौँ करोडमा बिक्री हुन्छ हेर्नु। यो 2-4 पैसा 2-4 लाखको कुरा छैन यहाँ होइन। जसले जब इन्डियनहरूले गर्छ धेरै जस्तो तान्त्रिकहरूले है, जसले
तर एउटा कुरा गुरुमा यहाँ जोडिहाल्नु, हिजो एउटा फिल्म हेरेको थिएँ राति है, एउटा के फिल्मको नाम चाहिँ DNA कि के भन्ने रहेछ होइन, यो एउटा साउथ इन्डियन मुभी रहेछ।
हजुर हजुर
अनि त्यो फिल्ममा चाहिँ एउटा बच्चा एकजना चाहिँ के अरे बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भएको एकजना चेली हुनुहुँदो रहेछ। उहाँको बिहाबारी चाहिँ नर्मल एकजना केटासँग हुन्छ कि, त्यो केटा चाहिँ अलिकति एल्कोहोलिक भएको हुनाले रियाबमा बसेको हुन्छ होइन, अलिकति उसको पहिला लभ प्रब्लम भयो, लभ फेलर भएको हुनाले जस्तो भए पनि दुवैको यस्तै जोडी ठिक छ भनेर चाहिँ बिहा गराइन्छन्।
हजुर हजुर
अनि उसले पनि एक्सेप्ट गर्छ, केटाले पनि अब होइन बरु म यही जीवन बिताउँछु भनेर। पछि बच्चा हुन्छ, बच्चा जन्मेकै दिन चाहिँ एउटा के रोहिणी नक्षत्र के तिथि होइन चाहिँ तपाईँको सबैभन्दा उच्चतम कुण्डली भएको चाहिँ तिथिमा त्यो बच्चा जन्मिने हुँदो रहेछ। अनि त्यो बच्चालाई चोरेर लिएर जान्छ क्या तपाईँको उसबाटै, तपाईँको हस्पिटलबाटै चोरेर लिएर जान्छ।
तान्त्रिकले
त्यो चाहिँ कसैले मलाई यस्तै खालको उच्च तपाईँको तिथि उच्च के अरे नक्षत्रमा जन्मिएको बच्चा चाहियो, ठुलो भाग्य भएको बच्चा चाहियो भनेर डिमान्ड गरेको हुँदो रहेछ। त्यो करोडौँमा डिल भएको हुन्छ। अनि त्यो बच्चा खोज्न जाने क्रमको चाहिँ त्यो फिल्म छ क्या, त्यो बच्चा खोज्न जान्छन्, अब भर्खर जन्मेको बच्चा होइन हराउँछ। अनि त्यति बेला के हुन्छ भने त्यो बच्चालाई राखेर त्यो नवजात शिशु क्या, अब छोरी मान्छे भयो भने चाहिँ त्यो अर्गनको लागि अथवा के के को लागि अथवा त्यो सडकमा माग्नको लागि चाहिँ उनीहरूले प्रयोग गर्दो रहेछन् छोरी मान्छेहरूलाई।
प्रयोग गर्ने
छोरा मान्छे भयो भने चाहिँ बलिको लागि प्रयोग गर्दो रहेछन्।
बलि गर्ने
अब त्यो फिल्ममा नभएको कुरा त देखाएन होला होइन, केही न केही त सत्यता होला।
होइन, पहिला पहिला त थियो, पहिला पहिला त
पहिला पहिला होइन, अहिले पनि धेरै ठाउँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि त, मारण क्रिया भन्दै हुनुहुन्थ्यो, अहिले पनि तपाईँ वीरहरू हुन्छन्, दसौँ करोडमा हुन्छन्।
हजुर होइन, अहिले चाहिँ गोप्य हुन्छ अहिले होइन। जस्तो तपाईँको
त्यही त गोप्य तरिकाले त्यो गर्नको लागि चाहिँ अहिले पनि त्यसरी बच्चाहरूको प्रयोग गरिँदो रहेछ
बच्चाहरू हराइ पनि रहेको छ नि त, कतिपय बच्चाहरू त त्यस्तो खालको तपाईँले अघि भने जस्तो साँच्चै पनि हुन्छ क्या। अब यस्तो कुराहरू बोल्यो भने बोल्न त हुँदैन होइन, यो चाहिँ के आफूले
होइन। जस्तो नेपालबाटै तपाईँको केही युवतीहरूलाई मोडल बनाइन्छु भनेर भारतमा लगेको घटना त नेपाल प्रहरीले तपाईँको गोप्य अपरेसन गरेर रेस्क्यु गरेको भिडियो हामीसँग छ है, नेपाल प्रहरीले त्यो कुरा एक्सपोज गरेको छ होइन।
हजुर कति भेटेको छ हजुर
भनेपछि अहिले पनि तपाईँको त्यसरी नवजात शिशुहरूलाई होइन, युवतीहरूलाई होइन तपाईँको त्यसरी चाहिँ
प्रलोभन दिएर होइन उनीहरूलाई चाहिँ यो ऱ्याकेटै हुन्छ कि यिनीहरू चाहिँ जस्तो
अनि यस्तो मान्छेलाई चाहिँ अनि त्यो भगवान्लाई मान्छेको बलि चढाएर अनि त्यो भगवान् खुसी हुने चाहिँ कस्तो भगवान् हो सर?
त्यो होइन, त्यो शक्तिको लागि चाहिन्छ त्यो चिजहरू चाहियो भने होइन।
कस्तो शक्ति भने यही हो त अनि तन्त्र भनेको।
जस्तो शक्ति यस्तो हो के तन्त्र यस्तो हो के यस्तो यस्तो सुन्नु न, सुन्नु सुन्नु यस्तो छ, यस्तो छ के, यस्तो छ, यस्तो छ के
तपाईँ भन्नुहुन्छ नि तन्त्र तन्त्र तन्त्रको बारेमा कुरा गरौँ भन्नुहुन्छ, अनि मान्छेको बलि चढाएर बोकाको बलि चढाएर होइन, त्यही भगवान्को सृष्टि हामी पनि मान्छे, त्यही भगवान्को सृष्टि त्यो बोका पनि होइन।
होइन। यो कस्तो छ भने तपाईँको दृश्य र अदृश्य संसार दुईटा छ के। तपाईँले दृश्यलाई मात्रै मान्नुहुन्छ होइन, अदृश्यलाई तपाईँलाई थाहै छैन क्या।
कसरी थाहा हुन्छ त्यो अदृश्य त
अदृश्य शक्ति तपाईँको पछाडि लागेको छ भने, अदृश्य शक्ति राम्रो छ भने तपाईँलाई कसैले केही पनि गर्न सक्दैन।
त्यो अदृश्य शक्ति त तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखाएको छैन क्या। किनभने
फिल गर्न सकिन्छ, फिल गरिन्छ,
हामीले उज्यालो देख्न सक्छौँ, अन्धकार देख्न सक्दैनौँ कि सर?
अन्धकारमा देख्न सक्दैन होइन,
अन्धकारै देख्न सक्दैनौँ। अन्धकारको कुन कलर हुन्छ, उज्यालोको कुन कलर हुन्छ?
तर फिल गर्न सकिन्छ। अन्धकारमा तपाईँ देख्न पनि सक्नुहुन्छ। अन्धकारमा आफ्नो इन्लाइटमेन्ट भनेको के त लाइट, जब तपाईँले अन्धकारमा नि आफ्नो लाइट बालेर ताराहरू के त राति चाहिँ तारा चम्किने, दिउँसो नचम्किने किन त भन्दाखेरि दिउँसो उनीहरू हाइड हुन्छन्, राति उनीहरू चम्किन्छन् होइन। त्यही नै त हो, तपाईँ आफ्नै आफ्नै गुण चम्किया हो क्या त्यो भनेको होइन। उनीहरू भनेको उनीहरूभित्र चम्किया हो क्या, स्टारहरू जति चम्किरहेछन् नि होइन, त्यो भनेको चाहिँ उनीहरूको गुण चम्किया हो नि त। हामीले देख्नेवाला मात्रै हामी हो कि। हामी दिउँसो तारा छैनन् भन्छौँ, तर दिउँसो पनि छन् होइन।
अनि दिउँसो नि केही ताराहरू देखिन्छ, टेलिस्कोप लाएर हेर्ने हो भने देखिन्छ होइन, तर त्यो भूत प्रेत चाहिँ देखिँदैन नि त।
हो देखिन्छ होला।
त्यो तपाईँले भनेको अदृश्य संसार त देखिँदैन नि त सर।
होइन त्योमा त होइन होइन परिकल्पनामा तपाईँ देख्न कतिपय साधकहरूले नदेखिकन यस्ता कुरा मात्रै गर्ने हुँदैन हेर्नु है।
त्यो हाम्रो परिकल्पना मात्रै हो कि होइन, त्यसका केही फ्याक्ट एभिडेन्सहरू चाहियो कि?
यस्ता कुराहरू हामीले पनि केही
अनि सबैजनासँग भेटेँ कि सबैसँग देखेँ, लौ न मलाई देखाइदेऊ नि त भनेको, कहाँ अहिले हुन्छ, तिमीले भने बेला हुन्छ बाउ भन्छन्, कोही कोही के भन्छन् होइन।
होइन, यस्तो हुन्छ। अब कस्तो छ भने तपाईँले भनेको कुरो केही हदसम्म चाहिँ ठिक हो होइन, तर पनि यस्ता कुराहरू कुनै एउटा भनौँ न एउटा जादु देखाए जस्तो चाहिँ हुँदैन हेर्नु, हातको सफाइ गरे जस्तो होइन। हातको सफाइ गर्ने पनि अब कस्तो हुन्छ भने दुई तरिका हुन्छ कि, एउटा चाहिँ कसैले मैले आशीर्वाद भनिदियो भने, जस्तो मैले कुनै चिजलाई चाहिँ यो कुनै चिजलाई मैले माथि मैले तानिदिएँ भने अहिले ओहो फलान त कस्तो मान्छे रहेछ भनेर भनिरहेको हुन्छ नि होइन। तर त्यहाँ के के इलिमेन्टहरू युज गरेको छ, हातको सफाइ नै हुन्छ प्रायः है।
हातको सफाइ होइन त, अस्ति एक दिन के भयो भनौँ न, यहाँ यता पारिपट्टि तपाईँलाई थाहा छ, यहाँ पारी के भण्डारखालमा त्यहाँ पहिला चिया पसल थियो नि त हाम्रो अञ्जली म्यामको, अनि त्यहाँ चिया खान गइन्थ्यो।
तर कस्तो भण्डार हजुर हजुर
अनि एकजना बाबा इन्डियन रहेछ क्या, बच्चा भोक लागेको छ मलाई भात खान्दै भन्यो कि, अनि भातै खाने हो पैसा त दिन्न म भनेको, भात खानिदियो हुन्छ भने।
हजुर
अनि उता परपट्टि खाना पाउँथ्यो कि त्यतापट्टि, अनि दाइ एउटा खाना उहाँलाई खानिदिनुहोस् भने होइन, त्यहाँ प्रायः भेज पाउने।
हजुर
अनि खाना खानुभयो, आए पछाडि अनि उहाँले के गर्नुभयो, एकदमै धेरै धन्यवाद ल भनेर जस त्यो हिन्दीमै भन्नुभयो। अनि एउटा ढुङ्गा टिपेर ल यो हातमा राख्नु भने यसो ढुङ्गा राख्नु भन्नु, अनि यसरी हातमा त्यो ढुङ्गा टिपेको थाहा छ, हातमा यस्तो राख्नु भने यस्तो गर्यो, अनि यस्तो फुफू फुफू गरेको यस्तो हेर्दाखेरि त त्यो ढुङ्गा त कहाँ हुनु, रुद्राक्ष होइन त्यो के अरे त्यो सेतो चम्किलो त्यो हात्तीको दाँत जस्तो त्यो क्या कौडा जस्तो टाइपकोमा परिणत भयो।
रुद्राक्ष कोला
अनि त्यस पछाडि उहाँले टिपेर फेरि त्यो ढुङ्गा फालिदिनु भयो कि, त्यो टिप्नुभयो उहाँ ढुङ्गा फालिदिनु भयो, त्यो कहाँ पुग्यो थाहा छैन कि, त्यो हातको सफाइ कति फास्ट कति ऊ होइन।
फालिदिनु हात
अनि त्यस मैले पैसा चाहिँ दिइनँ, अनि धन्यवाद भने गएँ।
खाना खुवाउनु भयो। ओके ठिक छ। अब साधु जोगीहरूलाई खाना खुवाउनु हाम्रो राम्रो पनि मानिन्छ होइन, त्यो ठिक छ।
त्यसरी मजाले ढुङ्गालाई चाहिँ त्यो के भन्छ उसमा परिणत गर्न सक्ने, त्यो चम्किलो होइन पत्थरमा परिणत गर्न सक्ने भए त बिचरा खाना खान पनि अर्कासँग किन माग्नु पर्थ्यो।
यस्तो छ कि हातै त हातको सफाइ भनेको प्र्याक्टिस हो कि तपाईँको त्यसरी गर्न सक्ने मान्छे, जस्तो तपाईँको त्यत्रो मान्छेलाई काटेर आन्द्रा भुँडी निकाल्न सक्ने फेरि जोड्न सक्ने मान्छेले आफै रोडमा बसेर ऊ चाहिँ जसले हाम्रै गुरुहरूले नि हामीलाई भनिरहनु भएको हुन्छ कि, मैले भन्छु नि पटक पटक होइन, यदि म साँच्चै तन्त्र चलाउने, साँच्चै म धर्म सम्बन्धी आस्था बोकेर हिँड्ने मान्छे हो र म आफै पीडित भएँ भने त्यो बेकार हो कि, त्यो गलत हो कि। म ठिक हुनु पर्यो, म अहिले खोजेको पाउनु पर्यो।
अनि यहाँ त फेरि कतिपय गुरुहरूको आफ्नै समस्या रहेछ, कोहीको फेरि बुढी नै चाहिँ एउटा चाहिँ ऊ भएर अर्को बुढी ल्याएको रहेछ, कोही फेरि अर्काकै बुढीसँग हिँड्ने रहेछन्, कोहीको फेरि सन्तान चाहिँ कता कता भागेका रहेछन् होइन।
हो त्यही त। अब अर्काको त्यो गुरुहरूको त्यो
अनि यहाँ वरिपरि बस्नेहरू धेरै गुरुहरूको पनि त्यस्तो रहेछ नि त।
अब होइन, मैले त यतिसम्म देखाएको छु हेर्नु है, तान्त्रिकै गुरु हो उहाँ होइन, अब म नाम नभनौँ होइन, अब यो उस्तोमा होइन, उहाँ चाहिँ तान्त्रिक गुरु, उहाँ अरूलाई चाहिँ के गर्नुहुन्छ भने छोरी छोरी भएकोलाई छोरा बनाउने गरिदिनुहुन्छ, तन्त्र गरिदिनुहुन्छ उहाँले।
नाम त नभनौँ,
तर उहाँ आफ्नै चाहिँ 7वटा छोरी छन् कि, 7 बहिनी छोरी आफ्नै चाहिँ आफ्नै चाहिँ होइन।
आफ्नै त्यही त,
अब छोरा जन्माउँदा 7वटी भइसक्यो हेर्नु छोरी है, तर उहाँ चाहिँ के काम गर्नुहुन्छ भन्दाखेरि अरूलाई छोरी न के अरे छोरा नभएकोलाई छोरा सन्तान पारिदिने काम गर्नुहुन्छ कि।
त्यही त।
अब यो कसरी मिटाउनु?
अनि फेरि हामी नेपालीहरू कस्तो मूर्ख भने सुरु सुरुमा त मलाई त हो कि जस्तो लाग्थ्यो कि, त्यो आफूलाई त चोट परेको छ नि, अनि त चोट परेको छ उसले बोर्डमा देख्यो होइन, ए लभ ट्रेजेडी पनि हामी मिलाइदिन्छौँ होइन, प्रेममा के भन्छ धोका खाएको पनि मिलाइदिन्छौँ, अनि के अरे वैवाहिक सम्बन्ध बिग्रिएकोलाई पनि मिलाइदिन्छौँ भनेर सब बोर्डमा राखेको छु।
हजुर हो हो।
त्यो बोर्डको फोटो खिचेर राखेको छु मैले यही।
अनि त्यो काम त म पनि गर्छु त, त्यही काम त हामी पनि गर्छौँ त।
अनि उनीहरूकै सन्तान उनकै चाहिँ तपाईँको रहन्छ प्रेम सम्बन्धमा के भन्छ उनकै परिवारभित्र त्यत्रो खटपट रहेछ, अनि तिमीले अर्काको चाहिँ कसरी गर्छौ नि त भनेको।
होइन, यो कस्तो भने क्रिया हो यो एउटा, हेर्नु है, ध्यान, यो अध्यात्म भनेको चाहिँ हामीले चाहिँ अब साधना भन्छौँ नि, होइन होइन झुक्क्याउने होइन।
यो सबै झुक्क्याउने बाटो जस्तो लाग्यो क्या।
तपाईँ एउटा कुरा
जसले आफ्नो सुन्नु न, एउटा नेता भइसके पछाडि नि उसले अरूलाई तपाईँको नैतिकताको पाठ सिकाउँछ भने आफू नैतिक आचरणमा बस्नुपर्छ क्या होइन।
बस्नु हो, त्यो त होइन।
अनि जो गुरुले चाहिँ अरूको बारेमा म यस्तो गर्छु उस्तो गर्छु भन्छ भने उसको आफ्नै जीवन सफल छैन भने अरूको जीवन सफल चाहिँ कसरी बनाइन्छ?
म तपाईँलाई एउटा कुरा भन्छु है युवराज सर, एउटा कुरा अस्ति यो धेरै दिन पनि भएको छैन, लगभग त्यस्तै एक महिना जति भयो होला मुस्किलले है, त्यो पनि होइन 20-25 दिन भयो होला। एकजना यस्तै गुल्मी एकजना आउनुभयो कि यहाँनिर होइन, आउनुभयो। अनि गुरु मेरो श्रीमती चाहिँ सबै सामानहरू लिएर हिँड्यो, भाग्यो होइन, श्रीमती उहाँको हुनुहुँदो रहेछ होइन, हिँड्यो।
ए श्रीमती
तपाईँले चाहिँ अब केही गरिदिनु पर्यो, म मेरो चाहिँ एकदमै मैले चाहिँ मैले नचाहेको कुराहरू भयो मेरो जीवनमा भन्नुभयो कि उहाँले। अनि मैले उहाँको कुण्डली हेरेँ, अनि कुण्डली हेर्दाखेरि मैले उहाँलाई के भनेँ भने तपाईँ अनि अरू केटीसँग हिँड्नु भएको रहेछ, तपाईँलाई त यही केसले गर्दै तपाईँलाई बुढीले छोडेर हिँडेको रहेछ भने अब मैले न्युमोलोजी अङ्क ज्योतिषबाट हेरेको, फेरि त्यो समयको आधारमा हेरेको ठ्याक्कै मिल्यो, फेरि मिलेछ उहाँलाई। लु गुरु यो त ठ्याक्कै यो गर्ने मलाई पूजा गरिदिनु भयो भनेर जानुभयो। उहाँले मसँग वाट्सएपमा काउन्सिलिङमा चाहिँ बस्नुभयो 5-7 दिन है। उहाँको श्रीमती पनि आउनुभएछ, फेरि मैले यहाँ पूजा पनि गरिदिएँ हेर्नु है, मैले आफ्नै हिसाबले मैले उहाँको पूजा पनि गरिदिएँ। अब मैले यो गरेँ त्यो गरेँ त मैले भन्न मिल्दैन होइन, तर पूजा गर्दाखेरि उहाँको चाहिँ उहाँको कुरो उहाँ श्रीमती पनि आउनुभएछ, सबै कुरा मिलेछ। अनि उहाँले फेरि पछि म आउँछु है गुरु भन्नुभएको थियो होइन, भन्नुभएको छ। अनि उहाँको अब उहाँलाई पुलिस चौकीमा गएर पनि के के केस बिग्रिसकेको नि उहाँको त उहाँलाई के लाग्यो भने मैले जानेको त गरिदिएँ, अब मैले यो म सबैको गरिदिन्छु यो पनि म भन्दिनँ हेर्नु होइन, तर जो साँच्चै पीडामा हुन्छन् नि उहाँहरूलाई चाहिँ अध्यात्म लिएर उसले चाहिँ काम चाहिँ गर्छ, नगर्ने त्यस्तो चाहिँ हुँदैन कि, मलाई चाहिँ त्यस्तो लाग्छ है।
खै हुने भए त के के हुन्थ्यो हुन्थ्यो होइन।
एकपटक के
हजुर,
एउटा यहीँ नजिकै एकजना आन्टी हुनुहुन्छ, आन्टीले ल तेरो काम गरिदिन्छु केटा भनेर उ गर्नुभयो। अनि पूजाको सबै यताउता सब किनिवरी कति किलो किलो चाहिँदैछ फेरि होइन, अनि दुध पनि कति लिटर यो त्यो कति सब लगेर दियो।
थुप्रो चाहिन्छ हो,
अनि तेरो काम हुन्छ बाबु भनेर उहाँले पुरै गर्नुभयो। झन् झन् एक वर्षसम्म धाए सर। अनि अन्तिममा गएपछि खोइ यो त केही पनि हुँदैन होइन भनेको, पैसा पनि उहाँले भने दिँदै गयो क्या, एकजना बहिनीले लिएर जानुभएको थियो।
एकदम
अनि पछि त के भन्नुहुन्छ, यो अब बेलुका मसान घाटमा गएर पूजा गर्नुपर्छ, अब मैले लामा गुरुलाई बोलाउनु पर्ने हुन्छ, तिमी आउनु मिल्दैन होइन, तिमी आयो भने गुरुले धेरै पैसा माग्छ, म पूजा गरिदिन्छु त्यस पछाडि सब हुन्छ, मलाई कति 20,000 कति ल्याऊ भने कि।
होइन पर्ने हुन्छ। एकदम
अनि ल होस् त्यसो म त्यही लामा गुरुलाई नै खोज्दै जान्छु, भेट्यो भने भेटेँ, भेटेन भने फर्केर आउँला भने।
होइन। अस्तिको दिन एकजना बहिनी आउनुभएको थियो कि यहाँ, 3 दिन अगाडि आउनुभएको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भने, गुरु मेरो एकजना गुरुले चाहिँ मेरो उसको जग्गा कहाँ हो भने मैले तेरो जग्गै नबिक्ने गरी मैले बाँधिदिएको छु भनेर 2 लाख रुपियाँ पैसा लिइसक्नुभयो। अर्को मसँग 1 लाख रुपियाँ मागिरहनु भएको छ, तैँले 1 लाख रुपियाँ दिस् भने मात्रै म त्यो खोलिदिन्छु भन्नुभएको छ उहाँले गुरुले। के हो गुरु यस्तो, मलाई त अलप त्यो जो के अरे गुरुले त मलाई त बर्बाद गरिदिनु भयो त भनेर उहाँले फोटै देखाउँदै हुनुहुन्थ्यो कि मलाई है। अब त्यो अब उहाँलाई यस्तोसँग प्रभावमा पारिसकेको रहेछ, पैसा त लिने त लिइसक्यो उसले होइन, अझै तेरो मैले चाहिँ त्यहाँ नहुने गरेर तेरो बिगारिदिरहेको छु, म तेरो त्यो सुधार्नको लागि तैँले यति पैसा तिर्नुपर्छ भने बार्गेनिङ गरिरहेको छ बिचरा, कराउँदै आउनु भएको थियो कि के भन्ने कि त्यस्तो, त्यही त कति कति ऊ हालेको कि त्यो कति कति हालेको कि दिमागमा भन्नु त।
त्यही त, त्यही भने साइकोलोजिकल प्रब्लम भनेको यही हो क्या दिमागमा।
त्यस्तो कुराहरू हामीले काम गर्छौँ, हामीले पनि नगर्ने होइन।
अनि त्यो जग्गा बिक्री नहुने नि त्यो कसैले बाँधेर हुन्छ के हुन्छ?
त्यही त उसले कहाँबाट हुनु त्यो? अनि तपाईँको कहाँ के बाँधेको छ, बरु हामी पैसै दिनु पर्दैन ल ठिक छ, त्यस्तो खालको बाँधेको के रहेछ भने अडचन तपाईँलाई एउटा कुनै म इलिमेन्ट लगाइदिन्छु तपाईँलाई होइन, अहिले त प्लासिबो इफेक्ट तपाईँहरूले भने जस्तो मैले चाहिँ एउटा उहाँलाई कुनै एउटा पत्थर अथवा कुनै एउटा पन्ना भयो होइन, अब मुगा भयो, कुनै एउटा चिज दिएर ल तपाईँको चाहिँ नि बाँधेको चिज चाहिँ हट्यो भनेपछि बल्ल उहाँको माइन्डबाट हटेपछि फेरि पुरै के हुन्छ, खुलेर जान्छ कि। यो त प्लासिबोमै पढ्नुपर्छ त, प्लासिबो इफेक्ट भनेर पनि छ नि त फेरि।
त्यही त। अब हाम्रो भिडियो यत्रो धेरै मान्छेले हेर्नुहुन्छ, अनिखेरि मलाई यसो भूत हेर्नको लागि कसैले पनि बोलाउनु हुन्न कि, यत्रो मान्छेले भिडियो हेर्नुहुन्छ, हेरिसक्नुभयो अहिलेसम्म पनि, तर कसैले ल आइज केटा तँलाई म भूत देखाउँछु भनेर कसैले बोलाउँदैनन्।
हजुर हजुर।
तपाईँले भने जस्तो त्यो के अरे वीर मसान यसो देखाइदिन्छु भनेर बोलायो हुन्थ्यो नि बरु मध्यरातमा।
अब यस्तो छ, रातिको पूजाहरूमा विशेष गरी अब
गएँ सर होल, हाम्रो त पूजा तपाईँको त्यो हाम्रो त बिहान 5 बजीसम्म हुन्थ्यो।
सधैँ त म भन्दिनँ होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँको जस्तो हाम्रो यो मेन चाहिँ म यो लामा फेरामा विशेष गरी मैले चलाउने गर्ने तन्त्र भनेकै लामा फेरा हो कि। अनि मैले मान्छेहरूले धेरै काम आउने भनेको मारण क्रिया हो। मारण क्रिया म गर्दिनँ हेर्नु, किनभने मारण क्रिया मैले गर्न थालेँ भने मलाई लोभ पस्छ कि म भित्र, म लोभी बन्छु, मान्छेले चाहिँ मलाई यो फलानाको यो गर्दै ढिस्कानाको यो गर्दै भनेर काम त कति आउँछ आउँछ हेर्नु है। मारण क्रिया गरेर कमाएको पैसाले मेरै उसलाई हान्ने हो कि मलाई नै हान्ने हो कि। त्यो भएर मैले खास चाहिँ यो नेगेटिभ उसको लागि चाहिँ गर्दिनँ। पोजिटिभको लागि गर्दा पनि तपाईँको वरिपरि जस्तो भूत प्रेत मसान वीरहरू भन्नुहुन्छ नि तपाईँ हामीले होइन, उनीहरूले के खान्छन् के मनपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ कि हामीलाई पनि, नभएदेखि के दिने त उनीहरूलाई चाहिँ होइन। हामीले पूजा गरिरहेको छौँ जुन एरिया हुन्छ त्यहाँ त उनीहरूले डिस्टर्ब गर्न त आउँछन् हेर्नु। जुन कुराहरू हामीले भगवान्लाई पकाएर दिन्छौँ नि, नैवेद्य भन्छौँ नि, सेल पकाउँछौँ, के के पकाउँछौँ होइन, जस्तो हामीले चाहिँ पितृलाई भनेर चाहिँ एउटा पायस पकाउँछौँ, खिर जस्तो बनाएर होइन, डल्लो बनाएर हामीले दिएको जस्तै गरेर भूत प्रेत मसाला दिने भनेर चाहिँ न पाकेको न काँचो कटमिरो चिजहरू खान्छ कि उनीहरूले क्या है। उनीहरूलाई कटमिरो चिजहरू दिनुपर्ने हुन्छ, जस्तो फलफुलहरू भयो होइन, जस्तो अब कहाँ पिठोहरू भयो, गहुँ पनि होइन पकाएको पनि होइन कि सिधै पिठो कि होइन, त्यो टाइपको कुराहरू मात्रै उनीहरू होइन होइन।
तर खानै आउँदो रहेछ क्या, लगेर राखिदिएको खानै आएन।
उनीहरू यस्तो हुन्छ, खाना कुनै न कुनै रूपमा आउँछन् हेर्नु होइन। तपाईँलाई मैले यहाँनिर कुनै चिजहरूलाई होइन, मैले यहाँनिर कुनै चिज राखेर यहाँ चाहिँ 5वटा कुनै न कुनै प्राणीहरू आउँछन् भन्यो भने त आउँछ नै आउँछ कि होइन।
यहाँ त सबै मान्छे आउँछन् सर, मान्छेले खाइदिन्छ।
होइन मान्छेले होइन यो यस्तो यस्तो चिजहरू त्यो हामीले चाहिँ कस्तो जे कर्म फेरि कस्तो हुन्छ भने तन्त्र भनेको मान्छेले फेरि बुझाइ पनि गलत बुझिरहेछन् कि तन्त्र भनेको कथालाई तन्त्र भन्ठानिरहेछन् कि यहाँ फेरि
के हो त तन्त्र भने?
एउटाले आउँछ होइन कथा, एउटाले आउँछ पुरा कथा भन्छ यस्तो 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 भनेर। तन्त्र भनेको खास यो बिइङ प्रेजेन्ट कन्टिन्युस जो भइरहेको छ यो नै तन्त्र हो कि। तपाईँको जस्तो जो भइसक्यो त्यो तन्त्र होइन नि त, जो हुनेवाला छ त्यो पनि तन्त्र होइन, जो भइरहेको छ जस्तो एउटा तन्त्र, एउटा जस्तो मकैको बिउ रोप्यो त्यसमा तन्त्र चलिरहेको हुन्छ, त्यो चाहिँ आफै माथि उठ्ने क्रम के हुन्छ क्रमिक रूपमा चलिरहेको हुन्छ। पृथ्वीले जसरी एउटा गुरुत्वाकर्षण छ नि, उसले उसँग यस्तो एउटा तन्त्र छ कि जो उसले आफूतिर आकर्षण गरिरहन्छ, तानिरहन्छ कि तन्त्र भनेको चाहिँ खास भन्यो भने हामीले पूजा गर्दाखेरि पनि एउटा के कुरा के हुन्छ भने युवराज सर, हामीले पूजा गर्दाखेरि नि उसको काम के हुन्छ भन्ने कुरा हामीलाई आइसक्छ कि त्यो कुराहरू कतिखेर आउँछ त्यहाँ नै थाहा हुन्छ कि यसको काम हुन्छ कि हुँदैन, कि के भइरहेछ के हुन्छ भनेर के। त्यसलाई भन्छ खासमा तन्त्र। पूजा गर्दाखेरि नै गर्दा गर्दै थाहा हुने कुराहरू। मैले यहाँ कसैलाई कुटिरहेको छु, डाम अर्कोलाई परिरहेछ कि। मैले एउटा पुतलीमा होइन, एउटा पुतलीलाई आह्वान गरेर मैले यहाँ कुट्छु होइन।
पूजा गरेर मेरो एउटा काम गरिदिनु न त ल, गोप्य सहमति गरौँ, कति पैसा लाग्छ, कति खर्च लाग्छ, कत्रो पूजा लाग्छ,
होइन अब त्यो काम अब के हो होइन, अब त्यो पनि तपाईँले खुलाउनु पऱ्यो नि त। मैले अघि नै भनिहालेँ म मारण क्रिया गर्दिनँ, मारण क्रिया मलाई गर्नु नै छैन।
मलाई चाहिँ एकचोटि क्यामेरा अगाडि राखेर ढालिदिनु न त गुरु, पुर्लुकै।
त्यो त ढाल्नुलाई त्यो हाम्रो त्यहाँ निर्माणेश्वर मन्दिरमा शनिबार शनिबार बिहान तपाईँ आउनुहोस् होइन, म त्यहाँ सबै ढल्ने नै हो नि, तपाईँलाई ढाल्नु ठुलो कुरै होइन कि।
त्यो सम्मानमा होइन, अक्षता हानेर सम्मानमा त यस्तो गर भने उस्तो गर भने एकैछिनमा मान्छे पलाक पुलुकै भइहाल्दो रहेछ।
ए होइन यो होइन त्यहाँ आउनु, म त्यहाँ मेरो के अरे मन्दिरमा मान्छे ढाल्ने नै हो होइन, मान्छे ढल्छन् नै, बिहान शुल्क पनि लाग्दैन, फ्री हो।
अब भूत चाहिँ कहिले देखाउनु त गुरु?
भूत अब यो औँसी पूर्णिमाको पूजाहरूमा एक दिन त्यस्तो मिल्यो भने कहिले गरौँला, के छैन
लौ न हौ, भूतै नदेखिकन मर्यो भने त खत्तम भयो नि।
होइन। यस्तो छ। अब त्यसको लागि क्रियाहरू हुन्छ तपाईँको, अब एउटा कन्सन्ट्रेसन भन्छ नि, तपाईँले भूत देख्नको लागि पनि एउटा जस्तो सम्मोहन नै हो कि एउटा एक किसिमको, जस्तो तपाईँलाई कृष्णले अर्जुनलाई जुन चाहिँ एउटा सम्मोहन गरेको थियो नि, त्यतिखेर कृष्णले चाहिँ त्यत्रो विराट स्वरूप हुँदाखेरि अर्जुनले मात्रै किन देखे त, अरू त्यत्रो मान्छेले किन देखेन त त्यहाँनिर होइन, उसको आँखाले मात्रै किन देख्यो त होइन। त्यो कुरा, त्यो चक्षु भन्छ नि, त्यो चक्षु पनि तपाईँलाई एउटा केही न केही हुनुपर्छ कि। त्यत्तिकै तपाईँले त्यहाँ छेउमा चाहिँ यसो के अरे सुकुटी र चाहिँ नि उ लिएको हिसाबले त हुँदैन हेर्नु, त्यहाँ पनि तपाईँ पनि तयार हुनु पऱ्यो हेर्नलाई।
अस्ति हामीले त्यो जनावरको बारेमा कुरा गरेको थियौँ नि, रिल्सहरूको बारेमा, याद छ है तपाईँलाई? जस्तो जनावरको कसरी त्यो भनौँ परेवाले त्यो के भन्छ अर्को परेवालाई चाहिँ ठेल्दै ठेल्दै लग्यो भन्ने विषयमा कुरा गरेका थियौँ। अनि सर्पबाट बछेरालाई कसरी आफ्नो उसले बचायो भन्ने कुरा।
प्राणी आत्मा आत्मा आत्मीयता आत्मीयता आत्मीयताको कुरा गरेँ हामीले।
मैले हिजो एउटा रिल्स हेरेँ क्या, के हुन्छ भने मासु खाइरहेको हुन्छ क्या त्यो एउटा केटा, अनि उसको घरमा चाहिँ कुकुर पालिरहेको हुन्छ क्या।
हजुर। अँ अँ
अनि त्यो कुकुरले मासु माग्छ क्या, उसले सुरुमा दिँदैन होइन, अनिखेरि अनि त्यो कुकुरले दौडिँदै गएर उसलाई बियरको क्यान ल्याइदिन्छ होइन। अनि त्यस पछाडि चाहिँ उसले एक टुक्रा काटेर उसलाई दिन्छ क्या।
अँ
अनि त्यो कुकुरले खान लाग्यो होला भन् ठानेको त्यो कुकुर दौडिँदै बाहिर जान्छ क्या होइन।
अँ
अनि म त अब त्यसले बाहिर गएर खान लाग्यो होला भन् ठानेको त त्यो कुकुरको चाहिँ त्यो को मरेको हुँदो रहेछ क्या, आमा कि को। अनि त्यो माथिबाट चाहिँ तपाईँको ग्रेभयार्ड के भन्छ त्यसलाई, चिहान, चिहानमा चाहिँ त्यहाँ शिलालेखै राखेको रहेछ।
अँ
अनि त्यो चिहानमाथि लगेर पो उसले राखिदिएको क्या मासुको टुक्रा, आफूले नखाइकन।
अँ हेर्नु त त्यो एकदम त्यो चेतना भएको आत्माहरू त्यस्तो हुन्छ कि। जस्तो रेम्पोचेहरू हुन्छ नि, जस्तो हाम्रो जुन एउटा मान्छेको जीवनमा कस्तो हुन्छ भने चेतनमा मऱ्यो कि अवचेतनमा मऱ्यो भन्नेको समाधि भन्छ नि होइन। जस्तो हामीले कुण्डलिनी साधना गर्दाखेरि लम रम वम यम हम ओम गरेर माथि हामी उठ्छौँ नि होइन। हाम्रो समाधिमा जानु भनेको चेतनामा मर्नु हो कि, चेतना लिएर मर्नु हो खासमा, अचेतन भएर नमर्नु भन्ने कुरा हो।
ल ठिकै छ गुरु, हुन्छ गुरु, thank you very much यहाँलाई।
हस्, धन्यवाद, नमन सबैमा है।